लास्ट इयर हामीले एउटा उड्ने कार भनेर एकदम पपुलर भएको थियो, तर योपल्ट चाहिँ बेनिफिटको हिसाबमा कस्टमरलाई चाहिँ कसरी हामीले मतलब ग्राहकलाई त्यहाँ बेनिफिट दिन सकिन्छ। दसैँ तिहार भनेको चाहिँ हामीहरू एउटा अटोमोबाइल व्यवसायीको चाहिँ साँच्चैकै दसैँ तिहार नै हो। अब यो गाडी धेरै आयो भनेर त्यसरी हचुवाको भरमा लिनु हुँदैन। यसको चाहिँ आफ्टर सेल सर्भिस के छ, कस्तो कम्पनीहरूले चाहिँ यो मतलब गाडीहरू बेचिराखेका छन्, भोलि अब सर्भिसहरू राम्रो दिन सक्छ कि सक्दैन, त्यो सबै बुझेर यो गाडीहरू लिने बेलामा चाहिँ म यो सबै बुझेर गाडी खरिद गर्नको लागि पनि म ग्राहकलाई चाहिँ हार्दिक अनुरोध पनि गर्न चाहन्छु। नयाँ गभर्मेन्ट आएपछि गभर्मेन्टको पोलिसीहरू मतलब अलिक प्रष्ट रूपमा नआइसकेको कारणले गर्दा निजी क्षेत्रहरूले चाहिँ लगानीलाई त्यति मतलब अहिले गरिहालौँ भन्ने स्थितिमा पुगेको अवस्था छैन।
नमस्ते सर, तपाईँ यहाँलाई न्युज लाइभ मिडियामा हार्दिक स्वागत छ।
नमस्ते, धन्यवाद। यो भोलि भाद्र 9 गतेदेखि 14 गतेसम्म चाहिँ नाडाको यो हाम्रो 18औं संस्करण हामीले आयोजना गरिराखेका छौँ र यो चाहिँ अगाडिको भन्दा योपल्ट चाहिँ अलिकति केही पृथक तरिकाले गरौँ भन्ने हिसाबले चाहिँ हामी सबै लागि परेका छौँ र यसमा पक्कै पनि हामीले पनि त्यो राम्रो हुन्छ भन्ने सोचेका छौँ। किन पनि भने हामीहरूको योपल्टको पार्टिसिपेन्ट अहिलेसम्मकै सबैभन्दा धेरै योपल्ट पार्टिसिपेन्ट भइराखेको छन् र अलिकति हामीले बाहिरको एक्सपोहरूबाट पनि केही कुराहरू सिकेको कारणले गर्दा त्यो चाहिँ यहाँ कसरी युज गर्दाखेरि राम्रो हुन्छ भन्ने त्यो पनि हामीले अलिकति युज गर्न लागिराखेका छौँ। त्यो कारणले हामी एकदम आशावादी छौँ। अब योपल्ट चाहिँ हामीले बेसी गरेर अलिकति कस्टमरहरूलाई कसरी बेनिफिट गरिदिन सकिन्छ त्यो पाराले नै सोचेको राखेका छौँ र त्यही अनुसार चाहिँ हामीले विभिन्न ब्याङ्कहरूसँग चाहिँ एउटा कुराहरू गरिराखेका छौँ र उहाँहरूले एकदम नोमिनल इन्ट्रेस्ट रेट, जुन एउटा आफ्नो इन्ट्रेस्ट रेट छ त्यसमा चाहिँ नोमिनल मात्रै थपेर इभन हामीहरूको नेपाल ब्याङ्कदेखि लिएर सबै ब्याङ्कहरूले चाहिँ उत्कृष्ट तरिकाले चाहिँ एउटा लगानी गर्ने सोचमा हुनुहुन्छ। त्यो कारणले गर्दा योपल्ट चाहिँ हामीले लास्ट इयर हामीले एउटा उड्ने कार भनेर एकदम पपुलर भएको थियो, तर योपल्ट चाहिँ बेनिफिटको हिसाबमा कस्टमरलाई चाहिँ कसरी हामीले मतलब ग्राहकलाई त्यहाँ बेनिफिट दिन सकिन्छ, त्यो बेनिफिटले गर्दा पनि पक्कै योपल्ट पनि अलिकति मुभमेन्ट चाहिँ राम्रो हुन्छ भन्ने हामीले आश गरेका छौँ। अहिले तपाईँको यो मतलब अटो बजार भनौँ, अटोमोबाइल सेक्टर चाहिँ अलिकति इन्डस्ट्रीहरू लास्ट इयरभन्दा अलिकति बढिराखेको अवस्था छ। लास्ट टु लास्ट इयर पनि बढेको अवस्था थियो र अहिले पनि बढिराखेको अवस्था छ। र विशेष गरेर अब यो दसैँ तिहार भनेको चाहिँ हामीहरू एउटा अटोमोबाइल व्यवसायीको चाहिँ साँच्चैकै दसैँ तिहार नै हो। यही बेलामा हामीले चाहिँ अलिकति उत्कृष्ट तरिकाले व्यापार राम्रो गरेर चाहिँ वर्षभरिलाई नै एउटा मतलब यो वर्ष कसरी जान्छ भन्ने कुरा चाहिँ यो दसैँ तिहारको बिजनेसले भर पर्ने भएर अब यसलाई चाहिँ हामीले पोजिटिभ ल्याएको छौँ र अहिलेसम्मको जुन रिजल्टहरू आइराखेका छन् त्यो पनि धेरै नै उत्कृष्ट छ। र एज अ म एमएडब्ल्यू ग्रुप अफ कम्पनीको चाहिँ इडीको हिसाबले पनि इडी यो म बेसिकल्ली पिआर हेर्छु र यसरी मतलब यसमा पनि के छ भने अहिले हामी चाहिँ एमएडब्ल्यू ग्रुप चाहिँ अहिले नेपालमा अटोमोबाइल सेक्टरमा चाहिँ हामी टर्नओभरको हिसाबले अहिले हामी नम्बर 1 छौँ। यो सबै हुन सकेको कारण भनेको तपाईँहरू जस्तो सबै साथीभाइले माया गरेर, विश्वास गरेर, विशेष गरेर हाम्रो कस्टमरहरूले चाहिँ हामीप्रति जुन एउटा विश्वास गरेर नै यो सम्भव हुन सकेको हो। र हामी यो इन्डस्ट्री पनि ग्रोथ छ र हामी एकदम आशावादी पनि छौँ, अझ यो चाहिँ राम्रो भएर जान्छ भन्ने कुरामा। होइन, यो उपभोक्ता बढी हुनु भनेको त कस्टमरको लागि एकदम फाइदाको कुरा हो, किनभने जति कम्पिटिसन हुन्छ त्यति तपाईँको फाइदा कस्टमरले पाउन सक्छ होइन। त्यो हिसाबले अझै पनि अब हामी त्यस्तो मतलब पुगिसकेको भनेर अझै पनि हामी मान्न तयार छैनौँ, किनभने अब जति नयाँ नयाँ मोडेल आउँछ तपाईँको त्यसमा चाहिँ अब यो टेक्निकल स्पेसिफिकेसनहरू पनि अझ राम्रो हुँदै जाने कारणले गर्दा एउटा कन्ज्युमरलाई फाइदा हुने भएको हिसाबले हो। र त्यसमा अब कस्टमरले पनि के याद गर्नुपर्छ भने अब यो गाडी धेरै आयो भनेर त्यसरी हचुवाको भरमा लिनु हुँदैन। यसको चाहिँ आफ्टर सेल सर्भिस के छ, कस्तो कम्पनीहरूले चाहिँ यो मतलब गाडीहरू बेचिराखेका छन्, भोलि अब सर्भिसहरू राम्रो दिन सक्छ कि सक्दैन, त्यो सबै बुझेर यो गाडीहरू लिने बेलामा चाहिँ म यो सबै बुझेर गाडी खरिद गर्नको लागि पनि म ग्राहकलाई चाहिँ हार्दिक अनुरोध पनि गर्न चाहन्छु। हामीहरूको योपल्ट अब यो रोबोटहरू त भइ नै हाल्छ, नाडामा हामीले हरेक वर्ष त्यो गरिराखेका छौँ र योपल्ट हामीले नयाँ गाडी पनि लन्च गर्ने उसमा छौँ एक दुईवटा। र हिजो मात्रै पनि हामीले नामीसँग सरी, यो डिप्पल गाडी लन्च गऱ्यौँ र 2 दिन अगाडि हामीले नामीको भिगो 2 पनि लन्च गऱ्यौँ होइन। यो नयाँ मोडलहरू आउने क्रम जारी छ। त्यसमा हामीले यामाहाको बाइक पनि नयाँ लन्च गर्दैछौँ, त्यो पनि हामी अटो सोमै गर्दैछौँ। र त्यो हिसाबले अब नयाँ गाडीहरू यो बेलामा लन्च गर्दा चाहिँ विशेष फाइदा हुने हिसाबले हाम्रो एमएडब्लु ग्रुपको मात्रै होइन, धेरैभन्दा धेरै कम्पनीहरूले चाहिँ त्यहाँ गाडीहरू, मोटरसाइकलहरू चाहिँ लन्च गर्ने एउटा सोच बनाइराखेको मैले बुझेको छु। अहिले यो सडकहरूको चाहिँ मैले बुझेअनुसार अहिले नेपाल सरकारले चाहिँ के गरेको छ भन्ने मैले सुनेको छु भने जति पनि यो पुरानो तपाईँको पूर्वाधारहरू बिचमा रोकिएको थियो, अहिले नयाँ बनाउने भन्दा पनि त्यो पुरानो रोकिएकोलाई चाहिँ कम्प्लिट गर्ने भन्ने हिसाबले चाहिँ नेपाल सरकार लागि परेको भन्ने मैले बुझेको छु। यो एकदम राम्रो कुरा पनि हो होइन। यो बाँकी जति पनि यो आयोजनाहरू तपाईँको बाँकी थियो बन्नलाई, त्यो चाहिँ सकेको राम्रो छ र त्यसरी अगाडि बढेको पनि मैले बुझेको छु। त्यसले गर्दा पूर्वाधारमा पनि विकास त भइरहेकै छ। र अर्को कुरा तपाईँलाई अब इभीको चार्जिङ स्टेसनकै कुरा गर्दाखेरि आजको दिनमा पर्याप्त मात्रामा चार्जिङ स्टेसनहरू भइराखेका छन् र अरू नयाँ आउने क्रम पनि जारी छ। किनभने अहिले पनि तपाईँको गाडीहरूको कुरा गर्नुहुन्छ भने तपाईँको इभी गाडीहरू चाहिँ अहिले पनि लगभग 65% जति, 65% जति चाहिँ इभीको अहिले पनि बिजनेस बढिरहेको हिसाबले जुन त्यो चार्जिङ स्टेसनहरू छ यो अझै पनि पर्याप्त भइसकेको छैन। यसलाई पनि हामीले सबै एउटा कम्पनीहरूले चाहिँ अब यसलाई चाहिँ स्टेसनहरू बढाइराखेको अवस्था छ र नेपाल सरकारले पनि यसलाई चाहिँ विशेष पहल गरेको मैले बुझेको छु। र मेरो विचारमा अब एउटा भइसकेको अथवा पुगिसकेको भन्ने त हेर्नुहोस् कहिले पनि हुँदैन, त्यो सेचुरेसन त कहिले पनि हुँदैन होइन। किनभने हामीले विदेशको पनि देखाएको छौँ नि कस्तो कस्तो बाटोहरू छन् होइन। त्यो कारणले गर्दा तर अहिले चाहिँ नेपाल सरकारले जुन एउटा पहल गर्नुभएको छ यो रोकिएको परियोजनाहरू चाहिँ कम्प्लिट गर्ने, यो चाहिँ एकदम हामी नाडाले पनि यसलाई चाहिँ एकदम उत्कृष्ट तरिकाले यो राम्रो हामीले मानेका छौँ र यसलाई चाहिँ अझै अगाडि बढाउनुपर्छ भन्ने पनि मलाई लागेको छ। अहिले अलिकति कस्तो भइरहेछ भने नयाँ गभर्मेन्ट आएपछि गभर्मेन्टको पोलिसीहरू मतलब अलिक प्रष्ट रूपमा नआइसकेको कारणले गर्दा निजी क्षेत्रहरूले चाहिँ लगानीलाई त्यति मतलब अहिले गरिहालौँ भन्ने स्थितिमा पुगेको अवस्था छैन होइन। त्यो कारणले गर्दा तरलता अहिले म्याक्सिमम् बढिराखेको अवस्था छ। र तपाईँले यो अटोमोबाइलको लगानीको कुरा गर्नुहुन्छ भने ब्याङ्कहरू एकदम यति एग्रेसिभ भएर आइराखेका छन् कि अहिले तपाईँको 4-5% देखि नै एउटा अटोमोबाइलमा लगानी गर्न ब्याङ्कहरू तत्पर भएको अवस्था छ। र यो नाडा अटो सोमा पनि अझ विशेष गरेर अब तपाईँको न्यूनतम ब्याज दरमा चाहिँ एउटा कम्पिटिसन, इभन ब्याङ्कहरूको पनि एउटा कम्पिटिसनको हिसाबले कसरी चाहिँ हामीले कम ब्याज दरमा चाहिँ लगानी गर्न सक्छौँ भन्ने हिसाबले उहाँहरू लागि पर्नु भएको छन्। र योबाट चाहिँ हाम्रो ग्राहकहरूलाई चाहिँ म्याक्सिमम् फाइदा हुने पनि मैले देखेको छु। र म फेरि तपाईँको यही वनबाट पनि के भन्न चाहन्छु भने आदरणीय मतलब कस्टमरज्यूहरू, ग्राहकज्यूहरू, तपाईँहरू चाहिँ नाडा अटो सोमा आएर चाहिँ यसमा चाहिँ ग्राहकले डबल फाइदा पाइराखेको अवस्था छ। एउटा त तपाईँको कम्पनीहरूले आफ्नो हिसाबले स्किम दिएको अवस्था हुन्छ होइन, कति कसले कति डिस्काउन्ट दिने, कति छुट मतलब के सुविधाहरू दिने भन्ने कुरा छ। र वित्तीय एउटा ब्याङ्कहरूले पनि तपाईँको न्यूनतम ब्याज दरमा त्यो हिसाबले अब फाइनेन्स मतलब इन्स्टलमेन्टमा लिँदाखेरि ब्याङ्कहरूले पनि तपाईँको एकदमै न्यूनतम ब्याज दरमा एउटा दिने भयो। र अर्को कुरा कम्पनीहरूले पनि विशेष छुटको आय योजनाहरू निकालिराखेका छन्। त्यसले गर्दा यसमा चाहिँ ग्राहकहरूलाई चाहिँ दोहोरो फाइदा हुने देखेको छ होइन। त्यो कारणले गर्दा म ग्राहकहरूलाई चाहिँ एकदम हार्दिक अनुरोध पनि गर्न चाहन्छु, तपाईँहरू नाडा अटो सोमा आउनुहोस् र यो अटो सोमा आएर तपाईँहरूले म्याक्सिमम् फाइदा लिनको लागि पनि म सम्पूर्ण आदरणीय ग्राहकहरूलाई चाहिँ हार्दिक अनुरोध पनि गर्दछु।